छोरीहरूको निम्ति रेबिका एउटा सुन्दर उदाहरण हो। हामीले पढ्यौँ विभिन्न खण्डहरूबाट, रेबिका घरको जिम्मेवार वहन गर्ने कन्या थिए, नभए उनी पानी भर्न जाने थिएन। कसैले करकाप गरेर घुक्रे ठाक लगाएर गएको होइन, उसलाई थाहा छ घर पानी सकिएछ, बुवाआमाले भन्नु परेको छैन, उनी आफू इनारमा गएका छन्। यसले चाहिँ उनी आफ्नो घरको जिम्मेवार पुरा गर्न सक्षम नारी थिए, स्त्री थिए भन्ने कुरा थाहा हुन्छ। उत्पत्ति 24:16 पदमा हामी पाउँछौँ र यहाँनिर हामी उनको चरित्र यहाँ देख्छौँ। त उनी जिम्मेवार स्त्री थिए है, र उनी आफ्नो घरका कर्तव्यहरू बोध गर्ने व्यक्ति थिए। तर उनी यी सबै व्यवहारबाट उनी चाहिँ आफ्नो घरका कर्तव्यहरू पुरा गर्ने क्षमता भएकी छोरी रहेछ, कन्या रहेछ। यसरी रेबिका एक असल उदाहरण भएको स्त्री थिए। उनी राम्री थिए, एउटा पक्ष छ, तर त्योभन्दा बेसी चाहिँ उनको चर्चा केमा भएको छ? उनको शील स्वभाव, आनी बानी, व्यवहारमा देखिएको छ। र उनमा एउटा सेविकाको हृदय थियो र रेबेकाले एलिएजरको आवश्यकता पुरा गर्न, अर्थात् अब्राहमको दास एलिएजरको आवश्यकता पुरा गर्न यस्तो खालको हृदय प्रस्तुत गरेकी थिए, हैन। उत्पत्ति 24:17-20 त्यो हामी पाउँछौँ कि उनले अब्राहमको दास एलिएजर र उनका साथीहरूका लागि पानीको मात्र प्रबन्ध गरेनन्, तर ऊँटहरूको लागि पनि प्रबन्ध गर्न तयार भए। ऊँटहरूले धेरै पानी खान्छन्, एउटा ऊँटले 20 लिटर खान सक्छ, त्यो बेसी खान सक्छ। ऊँटको एउटा राम्रो बानी के त, उसले पानीको लागि छुट्टै ठाउँमा सञ्चय गर्ने गर्छ र यसले गर्दाखेरि कैयौँ दिन मरुभूमिमा जहाँ पानी पाइँदैन त्यहाँ उसले यात्रा गर्न सक्छ। त्यसो त चाहिँ ऊँटहरूलाई पानी खुवाउनु त गाह्रो छ, तर एउटै महिला भएर ऊँटहरूलाई पनि खुवाउँछु भन्नु के सानो कुरा हो? यसो त उनी आफ्नो परिवारको घरको व्यवस्थापन गर्न उनी पोख्त थिए, बुद्धिमान थिए, उनमा सेविकाको हृदय थियो, सेवा गर्ने हृदय थियो। गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरिमा रेबिका अत्यन्तै राम्रो उदाहरण भएकी एउटी महिला थिए, है त। र उनले तुरन्त यसरी पाहुना सत्कार गरी, सत्कार गर्न अग्रसरता देखाए, हुन्छ मेरो घरमा आउनुहोस्, तपाईँको लागि, तपाईँ ऊँटहरूको लागि सबै व्यवस्था छ। यसरी रेबिका एक असल उदाहरणीय चाहिँ महिला थियो, छोरी थियो। रेबिका परमेश्वर प्रदत्त अधिकारको अधीनमा समर्पित थिए।